Welcome back guys to another video. अन्त आज हामी हाम्रो रोयल पासलाई अपग्रेड गर्नेछौँ होइन गाइस। नयाँ सिजन आइसकेको छ, सिजन 14, र मेरो भिडियो अलिक लेट भयो होइन। सिजन 14 को अस्ति 4 दिन अगाडि नै रिलिज भइसकेको, बट मेरो भिडियो अलिक लेट आयो सिजन 14 को होइन। तर पनि ठिकै छ, अब लेटै भए पनि हामी अपग्रेड गर्नेछौँ हाम्रो रोयल पासलाई गाइस हो। अन्त यो स्कारएल पायौँ हामीले, यो तर लिमिटेड टाइमको रहेछ। ओके, म सिजन 13 मा पुगेको थिएँ एजसम्म गाइस हो, एजसम्म चाहिँ रिच गर्न सकेको थिएँ। र अब हामीले यहाँनिर ट्यागहरू पायौँ, यिनीहरू सबै इक्विप गरिहालौँ हाम्रो फर्स्ट हो। त्यसको बादमा हामी अपग्रेड गर्नेछौँ हाम्रो रोयल पासलाई। अन्त मेरो नेटले अलिक धोका दिइरहेछ गाइस, अब ठिकै छ, पिङ हाई दिइरहेछ मेरो। र रोयल पास हाम्रो 14 को एकदम दामी छ, स्पार्क the flame रहेछ नि त गाइस है। हेरौँ अब यो नयाँ नयाँ स्किनहरू पनि राम्रो राम्रो आएको रहेछ होइन। यो ड्रेस पनि एकदम दामी रहेछ, 100 आरपी वाला। अन्त यो कमान्डर सेट मलाई यो त्यति ठिक लागेन हो, मलाई यो मन परेन कमान्डरको, बट आरपी 100 वाला दामी छ। अन्त यो बगीको स्किन पनि दामी रहेछ, यो चाहिँ तर एकदम त्यो के क्रेट खोल्दाखेरि मात्रै, ओपन गरेर मात्रै पाउने रहेछ हो। अन्त मलाई त्यो चाहिँ मन परेन फेरि हो, त्यसमा चाहिँ एक्स्ट्रा युसी लाग्छ नि त, चान्सेस पनि एकदम कम हुन्छ हो। अब बाई लक पायो भने चाहिँ को नि। तर यो 100 आरपी वाला कपडा छ नि जुन चाहिँ, यो चाहिँ एकदम दामी रहेछ गाइस, मलाई चाहिँ एकदम मन पर्यो पर्सनली। अन्त ब्यागको स्किन पनि एकदम दामी रहेछ। अन्त यो के हो, युएमपी र कार 98, 600 UC free, 8000 AG. What is this AG guys? यो चाहिँ मलाई यो के चाहिँ गर्नुपर्छ यसले, कस्तो छ यसको युज मलाई याद छैन। I don't like the AG because I don't know how to use the AG. हामी अब बेसी त अपग्रेड गर्न सक्दैन गाइस होइन। अब हामी जस्ट 600 युसीको मात्रै अपग्रेड गर्नेछौँ, मतलब इलाइट मात्रै हो। अब इलाइट प्लसको लागि त हामीलाई 18,000 युसी चाहिन्छ हो, 1800 युसी हो सरी। र हाम्रो गुगल पे ब्यालेन्स छ सिर्फ 800। सो गाइस, हामी 600 युसी पर्चेस गरेर इलाइट मात्रै पर्चेस गर्ने हो। Payment successful done. Okay, हामीले पब्जीको तर्फबाट आरपी अपग्रेडको अफर पायौँ है। यो एउटा सुट र एउटा मास्क पाएको छौँ र फटाफट यसलाई इक्विप सिक्विप गरेर हामीहरू एउटा चिडिक्कै परेको म्याच पनि प्ले गर्नुपर्छ गाइस हो, गेम प्ले। र बुम, हाम्रो इलाइट अपग्रेड भइसकेको छ गाइस। र हामीले बुम पाइसक्यौँ सर्टगनको स्किन, बुचर अफ स्टलबार। ओके, यो सर्टगनको स्किन मेरोमा थिएन गाइस हो, यो एकदम राम्रो भयो। यो के हो, नाइट कमान्डर सेट। फटाफट इक्विप गरेर हेरौँ गाइस है हामीले के के। यो त त्यति बबाल छैन रहेछ, यो चाहिँ दामी रहेछ है। यो इक्विप गरौँ हो। अन्त फटाफट हाम्रो मास्क पनि लगाउँ र हामी जाउँ अब हाम्रो म्याचको तर्फ है गाइस, फटाफट। र हामीहरू टेलिपोर्टेसन ह्याक युज गरेर आइपुगेको छौँ गाइस। हामी रोजकमा ल्यान्ड भयौँ हो। अन्त रोजकमा चाहिँ चारपट्टि enemy is everywhere, enemy is everywhere. र मैले यहाँनिर गन चाहिँ एकदम भेटाउनु मुस्किल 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 पऱ्यो गाइस हो। रोजक साइडमा बन्दा गनै बन्दैन, के प्रब्लम छ रोजकको लुट कहाँ चाहिँ थुप्रेको छ। अन्त इनिमी यहाँनिर ल्यान्ड भएको छ, तिनवटा कि चारवटा स्क्वाड जस्तो लाग्यो गाइस हो। तिनवटा स्क्वाड फुल र एउटा चाहिँ अलिक दुईजना कि कतिजना मात्रै थियो, मैले देखेको थियो झलक्कै मात्रै हो गाइस। अन्त हाम्रो नम्बर 1 माथि यतिमै नक भइदिनुहुन्छ र म अलिक टेन्सनमा पर्छु कि त मेरोमा मिनी 14 मात्रै छ। सो अब केही नहुनु भन्दा त होइन, मिनी 14 भए पनि पायौँ। र म यहाँनिर फटाफट अरू अरू हाउसमा पनि चेकिङ गर्छु होइन गनको लागि।
र यहाँनिर चेकिङ गर्दै गर्दै जाँदाखेरि चाहिँ यो माथिको यो हाउसमा चाहिँ एउटा इनिमी हुन्छ गाइस हो, एकछिन हेर्दै जानुहोस्। अन्त त्यो इनिमी चाहिँ गान्जा फुकेर बस्या थियो जस्तो लाग्छ मेरो मनमा। एकदम अर्कै दुनियाँमा हुन्छ ऊ, उकालो पिक लिएर बसिरहेको हुन्छ। र मिनीको अटो फायरमै यसको यहीँनिर पेटी बनिहाल्छ गाइस हो। यसले चाहिँ उकालो सायद पिक लिएर बसेको थियो होला, बट यसको यति नै थिएछ। यहीँनिर यसको क्रेट बनिन्छ र मैले यसबाट पाउँछु एउटा स्कारएल। र I love the SCAR-L but not the spray of SCAR-L। स्कारएलको spray चाहिँ एकदम बकवास हुन्छ गाइस हो, एउटा निशानामा जान्दैन, मलाई त्यही मन पर्दैन स्कारएल। र यहाँनिर मैले एउटा जान्दा जान्दै एउटा इनिमी भेटाउँछु र मेरो मिनीसँग चाहिँ एकेएमलाई एक्सचेन्ज फटाफट गर्छु गाइस हो। अन्त यहाँ भएको डिब्बामा लुटसुट गरेर चाहिँ यहाँ 4x 4xहरू पाइहाल्छु। अन्त माथि जान्छु, बट यहाँनिर हाम्रो 1 नम्बर टिममेटकोमा चाहिँ गाइस केही हुँदैन रहेछ यत्रो बेरसम्म हो। त्यसै कारणले चाहिँ उहाँ नक भएको भएकै हुनुभएको रहेछ। यत्रो लुटेर अब कस्तो कस्तो होइन, गन पाएर इनिमी मारेर भइसकिसक्यो, उसकोमा एउटा गन हुँदैन रहेछ। तर हुन्छ कोही कोही बेला होइन, हामी पनि गन पाइँदैन कोही कोही बेला। बट यसको एकदम हरकतै अब नुब नुब खालको देखेँ मैले। सो मेरो टिममेट चाहिँ बारम्बार। र यहाँनिर आउँदै गरेको हुन्छ एउटा नसेडी बाबा, जसलाई म यहाँनिर नक पारिदिन्छु गाइस हो। र यो नम्बर 1 पुरा जम्पिङ दिइरहेछ त्यहाँनिर, म उफ्रिँदै डिस्टर्ब गरिरहेछ। र यहाँ अगाडि हुँदो रहेछ हाम्रो अगाडि एउटा स्क्वाड गाइस हो, त्यसमा एकजनालाई मैले नक पारेको छु। र यिनीहरू चाहिँ फुल स्क्वाडै हुँदो रहेछ। नेट कुक गरेर यहाँनिर रिभाइभ दिनु आयो कि त्यसको टिममेट भनेर चाहिँ थ्रो गरिदिन्छु, but no one was there guys, no one was there. So I was literally shocked that एउटा स्नेक यहाँनिर हामीलाई डस्नुको लागि सुतिरहेको रहेछ गाइस। र यसलाई पनि फटाफट हामी नक पारेर किल सेक्योर गरिहालिन्छ होइन, डस्नुभन्दा अगाडि नै यसलाई किल गरिदिइहालिन्छ गाइस। अन्त यहाँ हामीलाई हाउसबाट पनि फायरिङ पुरै दिइहाल्छ, अनि यसलाई पनि नक, र यो चाहिँ बाँच्छ गाइस। र यिनीहरूको पुरै ड्यामेज हुन्छ, एउटा आउँदै गरेको हुन्छ, यसलाई पनि नक पारिदिन्छु म गाइस फटाफट। सायद त्यसलाई रिभाइभ दिनु जाँदै थियो होला, यिनीहरू पुरा त्यही प्लानमा थियो कि, बट यसको पनि यहाँनिर नक गरिदिन्छु मैले। अन्त यहाँनिर फटाफट रस गर्नु, किन म आज यति बेसी फटाफट भन्दैछु। यहाँ माथि अब म फटाफट नभन्ने, छ्या। अन्त यहाँनिर म माथि जान्छु हो। अन्त यहाँ फ्री फायर दिएर चाहिँ यसलाई किल गर्छु, किल सेक्योर गर्छु, बट हाम्रो नम्बर 3लाई यहाँ माथि पेलिदिन्छ गाइस। यहीँ माथि पेलिदिन्छ, त्यहाँ पनि इनिमी आएछ, सायद माथि वेयर हाउस साइडबाट आएछ हो। अन्त म त यहाँनिर एउटाले मजाले नेट पकाएर म माथि फ्याँक्छ गाइस, मजाले कुक गरेर। तर यसले नेट त फ्याँक्यो, तर हिलिङमा ध्यान गएछ उसको। र म यो पुरा बोर भइसकिसकेको थिएँ यिनीहरूलाई नक पार्दा त। अन्त चाहिँ डाइरेक्ट घुसेर चाहिँ, तर यो मात्रै हुन्छ गाइस यहाँनिर हो। यसको एउटा टिममेट कता भाग्छ भाग्छ, यहाँनिर दुईजना नक पारेको नि त मैले। यो उतापट्टि नक भएको कता भागेर जान्छ जान्छ हो, त्यो गायब हुन्छ। अन्त यहाँ म खोज्छु अलिअलि होइन, सबै यताउता हेर्छु, but no one was there. So I decided to move on from here guys. र म यहाँबाट हिलिङ सिलिङ मारेर होइन, अन्त जाने कोसिसमा हुन्छु। अब यहाँबाट इनिमी फटाफट, अब हिल फटाफट, प्लिज नो फटाफट। अन्त यहाँबाट चाहिँ म अब हिलिङ सिलिङ मारेर चाहिँ अब रोजक चाहिँ छाड्नुपर्छ होइन भनेर चाहिँ सोच्दै गरेको हुन्छु, तर मेरो मनै मान्दैन। यता वरिपरि इनिमी त एउटा मैले छाडेको थिएँ, नक पारेको थिएँ, त्यो कहाँ गयो भन्ने मेरो हुन्छ हो, तर हुँदैन त्यो यहाँनिर खोज्दा पनि।
सो अब हाम्रो नम्बर 3लाई यहाँ माथि नक पारेको थियो र 1ले पुरै भाडा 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 पेलिरहेछ, बार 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 बार। सो यहाँनिर यसले एक दुईजना पेलेर पेटी बनाएछ हाम्रो टिममेट नम्बर 1ले हो। मैले नुब्रा सोचेको थिएँ, बट यसले त पेलेछ गाइस हो। अन्त हाम्रो नम्बर 3 अलिक प्रो लागेको थियो मलाई, बट त्यो चाहिँ अघि डेड भएछ। अन्त अब यहाँबाट यता लुटलाट गरेर होइन, अब हिँड्ने प्लानपट्टि हामीहरू टेलिपोर्टेसन ह्याक युज गरेर चाहिँ यहाँबाट हामीहरू पुग्छौँ गाइस सेल्टर एरिया साइडमा। अन्त यहाँनिर सेल्टर एरियामा पनि हामी लुटसुट मार्छौँ होइन। इनिमीहरू देखा पर्दैन यहाँनिर यताउता, अब इनिमी कहीँ हुँदैन, माथि सेल्टरमा पनि हुँदैन, यता पनि हुँदैन। यो हाउसमा पनि यो ठुलो ग्रिन हुन्छ नि हाउस, त्यसमा पनि हुँदैन इनिमी। बट यहाँनिर फ्रीको केडी बढाउने हाम्रो बट देखा पर्छ र यसलाई पनि हामीहरू पब्जीको सबैको फेभरेट बट साहेबलाई मारेर चाहिँ यहाँबाट हामीहरू हिँड्छौँ गाइस हो। अन्त हामी निकै परसम्म पुगिसकेको हुन्छौँ र यहाँनिर ड्रप हुन्छ। अन्त हाम्रो टिममेट उतै ओर्लिन्छ। अन्त म चाहिँ ड्रप सप लुटेर चाहिँ लुटलाट गरेर चाहिँ फर्किँदै गरेको हुन्छु। हाम्रो टिममेटको यहीँनिर दुईजनाकै पेटी बनाइदिन्छ गाइस यिनीहरूले हो। अब दुईजनाले एकछिन छाडेको दुईजनाको पेटी हुन्छ। अब मैले प्रो हुनु खोजेको होइन कि गाइस आफू आफू, बट अब दुईजनाको यहीँनिर सकिन्छ गेम प्ले। सो अब मलाई एक्लै अब डर डर लाग्छ मनमा होइन। अमको हट सर्ट खाएर चाहिँ यहाँनिर नक हुन्छ एउटा, बट यसलाई किल चाहिँ म सेक्योर गर्न सक्दिनँ। पोजिसनै के त राम्रो हुँदैन मेरो, त्यसै कारणले गर्दाखेरि यहाँनिर मेरो अलिक गेम प्ले खराब हुन्छ गाइस हो। रेन्डरै हुँदैन स्याला पड्की स्याला, रेन्डर हुँदैन ती माथि हो। अन्त म माथि हिलमा गएर चाहिँ रिज साइडमा गएर चाहिँ यिनीहरूलाई अलिक पाउँछु होला होइन, एङ्गल पाउँछु होला भनेर चाहिँ जान्छु। तर यिनीहरूले यहाँनिर चाहिँ के गर्छ भने चाहिँ मलाई जादु देखाएर यहीँबाट गायब हुन्छ गाइस। स्मोकको जादु देखाइदिन्छ यिनीहरूले मलाई। म यहाँ माथि पुग्दा यिनीहरूले यहाँनिर टन्नै स्मोक गर्छ, मेरो टिममेटको क्रेट स्रेट सबै टन्नै लुट्छ ओर्छ र धुवाँ धुवाँ चारैपट्टि बनाएर यिनीहरू यहाँबाट स्मोकको जादु देखाएर गायब हुन्छ गाइस। र म यहाँबाट मुभ अन गर्छु हो। अन्त म पनि यहाँबाट बगी निकालेर जान्छु गाइस हो। अब यिनीहरूलाई रुङ्गेर केही छैन, यिनीहरू स्मोक गरेर गायब भयो, बट यता जोनपट्टि त आउँछ यिनीहरू भनेर चाहिँ म जोन साइडमा जान्छु गाइस हो, सेफ जोनपट्टि जान्छु र यहाँ माथि हाउसमा पुग्छु, सानसानो हाउसमा हो। अन्त यहाँ पनि कोही हुँदैन गाइस। सर्च गर्छु म, दुइटै हाउसतिर हेर्छु होइन, बा कोही छ कि। अन्त यहाँनिर कोही हुँदैन। र यहाँ माथि चाहिँ अब एउटा ट्विस्ट हुन्छ गाइस हो। फाइनलमा चाहिँ एकदम ट्विस्ट एन्ड ट्विस्ट हुनेवाला छ गाइस हो, त्यो हेरिदिनुहोस् है। एकदम twist and twist, very very twist and twist, OP twist and twist हुनेवाला छ। अन्त म यहाँ देख्छु एउटा साँपके बच्चे, एन्ड साँपके बच्चे एकैचोटि लुकेर चाहिँ जान्छ गाइस कभरमा हो। अब यो पनि विषाद बनाइदिन्छ, किल सेक्युर गर्नु पाइँदैन। अन्त त्यो स्टोन पछाडि हाइड गरिहाल्छ हो नक हुने बित्तिकै, बट त्यसको किल मैले पाउँछु बादमा। टिममेटले सायद त्यसलाई रिभाइभ दिएन होला हो, किल चाहिँ पाउँछु। तर त्यसको अब यहाँ हेर्नुहोस् है गाइस, म यहाँ आएर प्यात्तै अगाडि enemy, "What is this, what is this?" भन्नुभयो। कस्तो चाहिँ अब म त नर्भस हुन्छु नि, मैले त्यसलाई देखेको पनि थिइनँ हो। गएर म जस्ट अब त्यसको टिममेट त तलै छ होला भन्नेमा हुन्छु नि त। र यहाँनिर अमले एउटालाई कम्प्लिट फिनिसै गरिदिन्छ हो। अन्त अब यहाँबाट त बाँच्छौँ खालि फाइभ हो, पाँचजना मात्रै बाँचेको हुन्छौँ। र अब यिनीहरू चाहिँ कहाँ चाहिँ लुकेको छ भन्ने हुन्छ मेरो मनमा चाहिँ हो। यति बेला मन एकदम ढक्क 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 भइरहेको हुन्छ। बादे त्यो अगाडिको साँपलाई देखेर त धक्क धक्क हुने नै हो नि त गाइस। अन्त यस्तो म आएर कस्तो अगाडि लडिदिइरहेको रहेछ, धन्न मलाई देखेन त्यसले हो।
देखेको भए मेरो पेटी त्यहीँ हुने थियो। र मलाई यहाँनिर एउटालाई नक पार्छु, बट यहीँ अगाडि एउटा हुन्छ गाइस हो। यसलाई पनि निकै म हान्ने कोसिस गर्छु, नेट फ्याँक्छु, अनेक गर्छु, बट उसलाई केही फरकै पर्दैन गाइस हो। कहाँ हुन्छ मलाई त्यसको पोजिसन एकुरेट याद पाएको भए त नेटले फुट्थ्यो होला कि त्यो, तर त्यो कहाँ छ अब। बादमा तर एउटा इनिमीले नै त्यसलाई किल गरिदिन्छ हो। इन्डिङ चाहिँ एकदम स्याड खालको हुनेछ गाइस हो। मेरो टिममेटहरू अब एलाइभ भए चाहिँ म पनि अलिक गेम प्ले यहाँनिर हाम्रो चिकन डिनर हुने सायद चान्सेस थियो होला। र मैले अगाडि नक पारेको यहाँनिर मैले किल पाउँछु गाइस हो। बिचराले रिभाइभ पाउँदैन रहेछ। र म यहाँनिर अब त्यो यिनीहरू कहाँनिर सुतिरहेको होला, म पछाडि गएर अघि मैले किल गरेकोलाई चाहिँ लुटेर एक दुईवटा भए पनि लुट्छु भनेर चाहिँ जान्छु होइन। नेटै मेरो फिनिस्ड भइरहेको हुन्छ। अन्त म फल ब्याक गरेर चाहिँ त्यहाँनिर लुट्छु अलिअलि होइन। र लुटिसकेर यहाँनिर के हुन्छ हेर्नुहोस् गाइस। एकदम ग्रिन ग्रिन धुवाँ फुसु सुसु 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 उडेर आकाशपट्टि जाँदै गरेको हुन्छ हो। अन्त त्यहाँबाट दुगुर्दै दुगुर्दै एउटा आइरहेको हुन्छ गाइस। अन्त मैले यहाँनिर ठुलो गल्ती गर्छु, मेरो अमको हेडसट मिस हुन्छ फर्स्ट सट हो। यही नै मेरो ठुलो गल्ती हुन्छ। मैले एआर युज गरेको भए मेरो हालत यस्तो हुन्थेन। यसरी स्याड इन्डिङ हुन्छ गाइस। र अब कोही बात छैन, हामी सेकेन्डसम्म भए पनि आयौँ होइन। म यतिमै खुसी छु and I am happy guys हो। अन्त गाइस प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् हो, अन्त बेल आइकनलाई दबाइदिनुहोस् ताकि नयाँ नयाँ भिडियो तपाईँहरूकोमा म लिएर आउन सकौँ होइन। र भिडियो हेरिदिनु भएकोमा धन्यवाद गाइस। आजको लागि यति नै, टेक केयर अन्त गुड बाई गाइस।